हो रङ्गशालाको बारेमा। तर त्यो अनुसार त अलिकति अब कसो हुन्छ भन्ने खालको एउटा चिन्ताजनक अवस्था छ कि महानगरपालिकाले जग्गा उपलब्ध गराउने र महानगरपालिकाले आवश्यक सहयोग र समन्वय गर्ने, तर आर्थिक दायित्व जिम्मेवारी र निर्माण कार्यको जिम्मेवारी ध्रुव सुन्तली फाउन्डेसनले लिने गरी हामीले द्विपक्षीय सम्झौता गरेका थियौँ। महानगरपालिकाले आवश्यक जग्गा, पर्याप्त जग्गा उहाँहरूले मागे बमोजिमको जग्गा हामीले उपलब्ध गरायौँ। जग्गा उपलब्ध भयो। बजेटका लागि पनि यहाँहरू हामी सबैलाई जानकारी छ, हामीले आर्थिक हाम्रो महानगरको दायित्व थिएन, जनस्तरबाट राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट जनताबाट सहयोग जुटाएर बनाउने भन्ने खालको अवधारणा हो हाम्रो त्यो सहमति सम्झौता। तर अब त्यो खालको कोभिडको यो महामारी, यो असहज परिस्थितिले गर्दाखेरि पनि सोचे जस्तो अब पैसा जुट्न सकेन। त्यसका बावजुद पनि महानगरपालिकाको तर्फबाट हामीले महानगरपालिकाको आन्तरिक आफ्नो कोषबाट आन्तरिक बजेट हामीले सहयोग गऱ्यौँ। 8 करोड बजेट त हामीले ध्रुव सुन्तली फाउन्डेसनलाई हस्तान्तरण गऱ्यौँ। त्यसपछि अहिले पनि हामीले 2 करोड बजेट विनियोजन गरेका छौँ। त्यसपछि हामीले धनयाञ्चल महायज्ञ हुन त महानगरपालिकाले आयोजक भएर गरेको होइन, तर महानगरपालिकाको सक्रियतामा हामीले त्यो महायज्ञ गऱ्यौँ। लगभग महायज्ञबाट पनि 13-15 करोड बजेट हामीले क्यास अब फाउन्डेसनलाई सङ्कलन गरेर उपलब्ध गरायौँ। र अब सबै हिसाबले यहाँका खास गरेर भन्ने हो भने चितवन जिल्लाका सबै तह र तबका सर्लक्कै उठेको स्थिति हो रङ्गशाला निर्माणका लागि। सबै चितवनवासी जनताहरूको त्यसमा कुनै न कुनै खालको योगदानहरू रहेकै छ। सारा चितवन अब त्यसमा होमियो होइन, महायज्ञमा पनि र रङ्गशाला निर्माणका लागि 30,000 भन्दा बढी जनताहरू प्रत्यक्ष त्यो महायज्ञका सन्दर्भमा सहयोग प्रदान गर्नुभयो। त्योभन्दा अगाडि पछाडि पनि चितवन जिल्लाका सायद कोही पनि अब यो चाहिँ सहयोग दिनका लागि वञ्चित छ जस्तो पनि लागेको छैन। र त्यो हिसाबले हामीले अगाडि बढायौँ। तर अहिले आउँदाखेरि रङ्गशाला जनस्तरबाट राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग जुटेर बन्ने सक्ने अवस्था देखेको छैन। त्यसर्थ हामीले भनिराखेका छौँ कि अब यसलाई अब जे सम्झौतामा छ हाम्रो सम्झौता, उहाँहरूले सहयोग उठ्दासम्म, सहयोग जुटाउँदासम्म, निर्माण गर्दासम्म हामीले सहयोग गर्ने हो, साथ दिने हो होइन, उहाँहरूलाई सकेको सहयोग गर्ने हो, वातावरण बनाउने हो, सारा चिज। यदि सहयोग अब त्यो अनुसार हुन सकेन भने फेरि हाम्रो सम्झौतामा जे छ त्यो अनुसार हामी अगाडि बढ्ने हो र उहाँहरूले जहिलेसम्म गर्नुहुन्छ गर्ने, त्यसपछि नसकेको खण्डमा महानगरपालिकालाई हस्तान्तरण गर्ने। अब सकेको यदि निर्माण सम्पन्न गर्न सकेको अवस्थामा चाहिँ निर्माण सम्पन्न भइसके पछाडि हस्तान्तरण गर्ने, यदि नसकेको खण्डमा चाहिँ जहिले सक्नु न उहाँहरूले फेरि स्थानीय सरकारलाई त्यो ह्यान्डओभर गर्ने र त्यसलाई अब हामीले फेरि सरकारी एउटा चाहिँ प्रक्रियाबाट अगाडि बढाउने भन्ने हाम्रो मर्म हो सम्झौताको। त्यसकारण अब त्यो रङ्गशाला पनि यो मोडालिटीबाट हामी अगाडि बढाउँदै थियौँ, बढाउँदैछौँ र अब कसरी जान्छ हेर्दै जाउँ। यो कुरा पनि म यहाँलाई स्पष्ट पार्न चाहन्छु।
ख्याल गरेर उदय मञ्चका पदाधिकारी एवं सदस्यज्यूहरू, युवा उदय मञ्चका पदाधिकारी
हृदयको अन्तस्करणबाट हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ।
सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो वेबसाइट के हो, यसमा सम्पूर्ण अध्यक्षज्यूहरू मैले सम्बोधन।